आदरणीय दर्शकवृन्द नमस्कार। प्रदेश 5 को सरकार र नेपाल टेलिभिजनको सहकार्यमा कोहलपुर प्रसारण केन्द्रबाट प्रसारण भइरहेको कार्यक्रम समृद्ध प्रदेशको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी प्रदेश 5 को राजधानी रहेको रूपन्देही जिल्लामा भइरहेको औद्योगिक विकास, औद्योगिक विकासका क्षेत्रमा उत्पन्न हुने गरेका समस्या र चुनौतीहरू र यसमा सरकारी र निजी क्षेत्रको भूमिकाको बारेमा चर्चा गर्नेछौँ। वर्तमान अवस्थामा प्रदेश नम्बर 5 को अस्थायी राजधानी रहेको रूपन्देही जिल्ला तीव्र रूपले औद्योगिक विकास गरिरहेको जिल्ला हो। शान्ति, संविधान र सङ्घीय संरचना अन्तर्गत तिनै तहको निर्वाचन पश्चात यसले थप गति लिएको छ। यहाँ घरेलु साना मझौला ठुला गरी हजारौं उद्योगहरू सञ्चालनमा रहेका छन्। घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएका उद्योगहरूको सङ्ख्या मात्र 19,300 रहेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका अनुसार यत्तिकै सङ्ख्यामा लघु उद्योग, मझौला उद्योग तथा ठुला उद्योगहरू पनि यस जिल्लामा सञ्चालनमा छन्।
रूपन्देहीमा अरू जिल्लाको तुलनामा निकै बढी यसप्रति आकर्षित भएको हामीले पाएका छौँ।
खासमा अब जस्तो कुन कुन क्षेत्रमा लगानी गर्न चाहन्छन् उद्योगीहरू खास रूपन्देही जिल्लामा?
रूपन्देही जिल्लामा खास गरेर
आकर्षण कुन क्षेत्रमा छ?
अघि पनि भने यो माछा पालन, कुखुरा पालन, त्यसपछि यो पशुपालनको क्षेत्र र कृषिका फलफुलहरू, होटल, रिसोर्ट, यो क्षेत्रमा चाहिँ बढी आकर्षण भएको हामीले पाइरहेको छौँ।
प्रदेशकै प्रमुख औद्योगिक हबका रूपमा विकसित हुँदै गइरहेको रूपन्देही जिल्लामा निर्माण सामग्री, विद्युतीय सामग्री, फलामजन्य सामग्री, प्लास्टिकजन्य सामग्री, भाँडाकुँडा, साबुन, कपडा, मदिरा लगायतका हजारौं उद्योगहरू सञ्चालनमा रहेका छन्। यस्तै कृषिजन्य, दुग्धजन्य, वन पैदावार, मसला, खाद्य पदार्थ लगायतका हजारौं उद्योगहरू पनि यहाँ सञ्चालनमा रहेका छन्। यी सबै उद्योगमा लाखौं मानिसले प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारीको अवसर पनि प्राप्त गरेका छन्। यहाँ बुटवल औद्योगिक क्षेत्र, भैरहवा लुम्बिनी औद्योगिक कोरिडोर, भैरहवा परासी औद्योगिक कोरिडोर, भैरहवा विशेष आर्थिक क्षेत्र सेज र बुटवल भैरहवा करिडोरमा अधिकांश मझौला तथा ठुला उद्योगहरू सञ्चालनमा रहेका छन्। सरकारी स्तरबाट सञ्चालनको तयारी भइरहेको महत्वाकांक्षी परियोजना मोतीपुर औद्योगिक क्षेत्र करिडोर र निजी क्षेत्रबाट सञ्चालनको तयारीमा रहेको सिकटहन औद्योगिक क्षेत्रले प्रक्रिया अगाडि बढाइरहेका छन्। बुटवल औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका अनुसार निर्माणाधीन मोतीपुर औद्योगिक करिडोरको वातावरणीय प्रभाव मूल्याङ्कनको काम भइरहेको छ भने सिकटहन औद्योगिक क्षेत्रको जग्गा व्यवस्थापनको काम भइरहेको रूपन्देही उद्योग सङ्घले जनाएको छ।
मोतीपुर औद्योगिक क्षेत्रको चाहिँ सबभन्दा पहिला EIA को लागि चाहिँ गएको छ। मन्त्रालयबाट EIA pass नभइकन चाहिँ हामीले काम गर्न सक्ने अवस्था पनि हुँदैन, एउटा त्यो कारण भयो। अर्को चाहिँ त्यहाँ चाहिँ एउटा ठुलो बस्ती रहेको छ मोतीपुरमा। त्यो बस्तीलाई पनि व्यवस्थापन गर्न चाहिँ एकदम चुनौतीपूर्ण रहेको छ। त्यसमा चाहिँ सबै सरकारवाला पक्षसँग चाहिँ एउटा सहमति कायम गरेर जानुपर्ने अवस्था भएकोले त्यो दुईवटा चाहिँ गाँठो फुक्यो भने चाहिँ त्यो काम अगाडि बढ्छ र त्यसको लागि चाहिँ कार्यहरू अगाडि बढाउनलाई बजेट पनि विनियोजन भएको अवस्था हो। तर चाहिँ EIA को क्रममा रहेकोले मन्त्रालय वन तथा वातावरण मन्त्रालयमा रहेकोले त्यसको चाहिँ EIA भइसकेपछि त्यसको अगाडि काम बढ्छ। EIA भन्ने एउटा चाहिँ समय लाग्ने पनि कुरो रहेछ। फेरि अर्को चाहिँ कुरा के भन्दाखेरि औद्योगिक क्षेत्र चाहिँ हाम्रो धेरै घोषणा भयो। अब भएको कारणले चाहिँ मन्त्रालयमा एउटा प्रेसर पनि भएर गयो कि जस्तै कि अहिले नौबस्ता दैजी औद्योगिक क्षेत्रको चाहिँ हाम्रो EIA को लागि 30 दिने सूचना चाहिँ 35 दिने सूचना जारी भयो। त्यो भएपछि चाहिँ त्यसले चाहिँ के सङ्केत देखाइरहेछ भने अब स्टेप बाई स्टेप चाहिँ हुँदैछ है भन्ने देखाइरहेछ र चाहिँ अवश्य शीघ्र धेरै छिटो चाहिँ मोतीपुरको पनि EIA भएर बस्ती व्यवस्थापनको पनि एउटा टुङ्गो लागिसकेपछि त्यो चाहिँ अगाडि बढ्छ।
निजी क्षेत्रबाट धेरै काम चाहिँ अगाडि बढाइएको छ। म यहाँ अहिले रूपन्देही उद्योग सङ्घको निवर्तमान अध्यक्षको हैसियतबाट र म चाहिँ रूपन्देहीमा रहेर आफ्नो चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्दै र म आफ्नो उद्योगिक हैसियतबाट म एउटा के जोड्न चाहन्छु भने अब निजी क्षेत्रले पनि केही गर्नुपर्छ भन्ने तरिकाबाट निजी क्षेत्रमा लागेको छ। हामी रूपन्देही उद्योग सङ्घले नै सहकारीको माध्यमबाट सरकारी मोडलमै हामी औद्योगिक क्षेत्र निजी क्षेत्रबाट औद्योगिक क्षेत्र स्थापना गर्नुपर्छ भनेर हामी चाहिँ जग्गा खरिद प्रक्रिया अगाडि बढाइरहेका छौँ। अब हामी पनि केही भए पनि औद्योगिक क्षेत्र सानो भयो भने औद्योगिक क्षेत्र स्थापना गर्ने, यत्र त्यत्र छरिएर रहेका उद्योगीहरूलाई एकीकृत गर्ने र एक ठाउँमा चाहिँ उद्योग सञ्चालन गर्ने वातावरण सिर्जना गर्ने र त्यसको लागि नमुनाको रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुरामा हामी पनि लागेका छौँ। र अहिले हामी निजी क्षेत्रले सरकारसित पनि सहकार्य गरेर एउटा पिपिपीको चाहिँ मोडलमा पनि हामी जान इच्छुक छौँ भन्ने कुरामा एउटा निजी क्षेत्रका चाहिँ उद्योग व्यवसायका सङ्घ संस्थाहरूले पनि ती कुराहरू उठान गरिरहेका छन्।
समृद्ध प्रदेश खुसी जनता भन्ने मूल नारा तय गरेको प्रदेश नम्बर 5 को सरकारले समृद्धिको आधार कृषि, पर्यटन, उद्योग र व्यापारलाई बनाएको छ। प्रदेश सरकारले कृषिजन्य उद्योग, पर्यटन उद्योग, उत्पादनमूलक, सेवामूलक र प्रविधिमूलक उद्योगलाई प्रोत्साहन गर्ने नीति लिएको छ। कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्दै उत्पादकत्व वृद्धि गर्नेतर्फ सरकार प्रयत्नशील रहेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। उद्योगमैत्री नीति निर्माण गर्ने, उद्योगीहरूको चाहना र भावनालाई समेट्दै उद्योग क्षेत्रका समस्याहरू पत्ता लगाई समाधानका उपायहरू खोज्दै जाने क्रममा प्रदेश सरकार रहेको मन्त्री लीला गिरीले बताउनुभयो।
यहाँ चलिरहेका उद्योगहरूको सन्दर्भ अध्ययन गर्दा, यिनीहरूको समस्याहरू अध्ययन गर्दा, यिनीहरूको विकासको अवस्था अध्ययन गर्दाखेरि हामीलाई आवश्यकता अनुसारका उद्योगहरू पर्याप्त मात्रामा नरहेको, यिनीहरूको सञ्चालनका कतिपय गतिविधिहरू पनि समस्यासित ग्रसित रहेका, ती समस्याहरू कानुनी रूपमा रहेको, यिनीहरूको चाहिँ व्यापारिक हिसाबले रहेको सन्दर्भ पनि हामीलाई महसुस भयो। जस्तै यसै प्रसङ्गमा हामीसँग रहेका सरकारी उद्योगहरू त एक खालले बन्दै रहेका छन्। रूपन्देहीको हकमा धागो कारखाना बन्द पनि छ। यी उद्योगपतिहरूसित उद्योग क्षेत्रमा रहेका विषयवस्तु र यसका आगामी दिनका सम्भावनाहरूको बारेमा हामी धेरै पटक छलफल पनि गरिरहेछौँ। मुख्य रूपमा हामीसँग उद्योग जसरी चाहिँ रहेका छन्, यी उद्योगहरूको माल उत्पादन, तयारी माल र त्यही प्रकारको विदेशबाट आउने तयारी मालको तुलनामा यिनीहरूले ल्याउने कच्चा पदार्थ लाई भन्सार धेरै लगाउने र बाहिरबाट आउने त्यही प्रकृतिको तयारी माललाई भन्सार कम हुने यो सन्दर्भ पनि अलिकता समस्याको रूपमा देखियो। केही हदसम्म हामीले सङ्घीय सरकारसित कुराकानी गरेर यसलाई समाधान गर्ने कुरा पनि गऱ्यौँ। समग्रमा उद्योगको अवस्थालाई केही सरकारको तर्फबाट फेसिलिटेट गरेर अगाडि बढाउनु पर्ने अवस्था मलाई लागेको छ।
पश्चिम नेपालकै पुरानो औद्योगिक हबका रूपमा स्थापित बुटौल औद्योगिक क्षेत्र 2032 सालमा स्थापना भएको हो। कुल 434 रोपनी क्षेत्रफलमा सञ्चालित सो औद्योगिक क्षेत्रमा हाल 65वटा उद्योगहरू सञ्चालनमा रहेका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले लिजमा उपलब्ध गराएको जग्गामा सञ्चालन भइरहेका ती उद्योगहरूमा 2000 भन्दा बढीले रोजगारी पाइरहेका छन्। यहाँ सरकारी र निजी क्षेत्रबाट 2 अर्ब 33 करोड लगानी भएको छ भने यस औद्योगिक क्षेत्रबाट मात्र राजस्वमा वार्षिक 35 करोड 20 लाखभन्दा बढी योगदान रहेको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले जनाएको छ। निर्यातमूलक उद्योगलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ नेपाल सरकारको महत्वाकांक्षी योजनाका रूपमा विशेष आर्थिक क्षेत्र सेज स्थापना भएको छ। मुलुकको आर्थिक विकासमा टेवा पुर्याउने लक्ष्यका साथ स्थापना गरिएको सो सेजको पटक पटक शिलान्यास र उद्घाटन समारोहहरू भए पनि अपेक्षाकृत रूपमा सञ्चालनमा आउन सकेको छैन।
सेजमा खास चाहिँ जति हामीले आशा गरेका थियौँ त्यति चाहिँ त्यहाँको क्षेत्रको विकास भएको हामीले पनि भेटिएन। किन मान्छेको त्यहाँ चाहिँ सरकारको अलिकति ध्यान नपुगेको हो कि भन्छु मैले। त्यसमा चाहिँ ध्यान दिएर त्यस क्षेत्रको विकासलाई प्राथमिकता दिनुपर्ने, खासै त्यो चाहिँ देखिएको अवस्था छैन।
अब के गर्दा चाहिँ यो औद्योगिक क्षेत्रको चाहिँ समस्याहरू समाधान हुन्छ भन्ने लाग्छ?
उद्योगलाई चाहिँ नि विस्तार विकास र यसका सम्भावनाहरू बढाउनलाई विशेष गरेर अलिकति सुरुका अवस्थामा उद्योगहरूको यो ट्याक्स थोरै माफी गरिदिएर अथवा चाहिँ कमबाट सुरु गरेर अलिकति उद्योग स्थापित भइसकेपछि ट्याक्स बढाउँदै जाने, सुरुमै अब अलि हाई रेट ट्याक्स लगाइँदाखेरि हामीलाई गाह्रो भयो भन्ने उद्योगी व्यवसायीहरू गुनासो हामीले त्यस्तो सुनेका छौँ।
रूपन्देही जिल्लाको अर्को महत्त्वपूर्ण औद्योगिक हबका रूपमा विकास भइरहेको भैरहवादेखि लुम्बिनीसम्मको कोरिडोरमा दर्जनौं ठूला उद्योगहरू सञ्चालनमा रहेका छन्। यहाँ विशेष गरी फलामका छड र सिमेन्टका उद्योगहरू अधिक मात्रामा स्थापना भएका छन्। तर केही समय यता लुम्बिनी आसपासका उद्योगहरू हटाउनु पर्ने भन्ने आदेशले यहाँका उद्योगी व्यवसायीहरू अन्यलमा परेका छन्। रूपन्देही जिल्लामा पछिल्लो समय कृषिजन्य उद्योगहरू स्थापना गर्ने क्रम बढेको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। यहाँ व्यावसायिक रूपमा गाई तथा भैँसी पालन, माछा पालन, कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती लगायतका कृषिजन्य उद्योग स्थापना गर्ने क्रम बढेको प्रमुख उद्योग अधिकृत नारायण आचार्यले बताउनु भएको छ।
रूपन्देही जिल्लाको यो औद्योगिक विकासको क्रम भन्नुपर्दाखेरि अहिले तीव्र रूपमा यो साना तथा घरेलु उद्योगहरू, विशेष गरेर कृषि क्षेत्रका उद्योगहरू र यो आल्मुनियमका उद्योगहरू, होटेल रिसोर्टहरू धेरै खुलिरहेको अवस्था छ र तिनीहरूको तीव्र विकास भएको अवस्था हामीले देख्न सकिन्छ। औद्योगिक विकासका समस्याहरू एक त उद्योगमा लगानी गरेर त्यसबाट रिटर्न पाउन केही समय लाग्छ, त्यसमा मान्छे झ्याप्प जाने आजको भोलि रिटर्न नआउने हुँदाखेरि र केही समय पर्खनु पर्ने हुँदाखेरि लगानी गर्न पनि तत्काल प्रतिफल आउन र स्थापित हुन टाइम लाग्ने हुँदाखेरि झ्याप्प लगानी गर्न पनि हिचकिच मान्ने र चाहिँ विभिन्न किसिमका ट्याक्सहरू, अब दक्ष मेन पावर नपाउने, सरकारले चाहिँ यो ट्याक्स पनि अब अलि हाई लगाइदियो भन्ने गुनासाहरूले गर्दाखेरि उद्योग क्षेत्रको अलि राम्रो विकास हुन नसकेको अवस्था छ। तापनि अरू जिल्ला अन्यत्रको तुलनामा रूपन्देहीमा अरू जिल्लाको तुलनामा निकै बढी यसप्रति आकर्षित भएको हामीले पाएका छौँ।
खास गरी रूपन्देहीको भैरहवामा निर्माण भइरहेको अन्तर्राष्ट्रिय विमानस्थल, बुटवलमा निर्माण भइरहेको अन्तर्राष्ट्रिय सभागृह, बुटवलदेखि लुम्बिनीसम्मको 6 लेनको निर्माणाधीन सडकका कारण पर्यटन उद्योग फस्टाउने सम्भावना पनि रहेको छ। यहाँ स्तरीय होटलहरू थपिने क्रमसँगै हवाई मार्ग र स्थलमार्गबाट आउने पर्यटकको सङ्ख्या पनि बढिरहेको पर्यटन व्यवसायीहरू बताउँछन्। यहाँ पर्यटन क्षेत्रसँग सम्बन्धित उद्योग व्यवसायहरूमा लगानी बढिरहेको उद्योग वाणिज्य सङ्घ सिद्धार्थनगरका पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठको भनाइ छ।
अहिले यो क्षेत्रमा विशेष गरी चाहिँ केही दिन पहिला चाहिँ यहाँ चाहिँ सिमेन्ट उद्योगहरू चाहिँ यहाँ चाहिँ कमसेकम 12-15 वटा चाहिँ उद्योगहरू चाहिँ स्थापना भएका छन् र त्यस्तै गरी चाहिँ अहिले चाहिँ पर्यटन व्यवसायको रूपमा चाहिँ जुन चाहिँ होटलहरू छन्, होटलहरूको चाहिँ अहिले विकास भइरहेको छ। र साथसाथै यो चाहिँ जुन यहाँ चाहिँ जुन इन्डिया सरकारले जुन नाकाबन्दी गरेको थियो, नाकाबन्दी गरिसकेपछि यो चाहिँ विशेष त त्यति बेलाको नाकाबन्दी नभएको कारणले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ एउटा चिज होइन, हरेक उद्योगहरू चाहिँ यहाँ आइरहेका छन्। चाहे त्यो चाहिँ तपाईँको चाहिँ मिनरल वाटरको कुराहरू होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ छड होस्, चाहे त्यो यहाँ चाहिँ मैदा उद्योग होस्, चाहे चाहिँ धान उद्योगहरू, चामलको उद्योगहरू, यी सबै थुप्रै थुप्रै क्षेत्रबाट चाहिँ इभन ग्लास उद्योगहरू यहाँ स्थापना भएका छन्। र अहिले चाहिँ के भनेदेखि यो त एउटा चाहिँ व्यावसायिक हब, उद्योगको हबको रूपमा चाहिँ एउटा डेभलप भएको छ। किनभने सबैको पहुँच सबै क्षेत्रमा चाहिँ यो क्षेत्रको चाहिँ पहुँच भएको हुनाले चाहिँ यो क्षेत्रको चाहिँ विशेष सम्भावना भएको हुनाले चाहिँ एउटा पर्टिकुलर मात्र होइन कि थुप्रै क्षेत्रमा चाहिँ यहाँ चाहिँ अहिले उद्योगहरू फस्टाइरहेको छ।
पर्यटन क्षेत्रको विकासको हिसाबले पनि रूपन्देही महत्त्वपूर्ण मानिन्छ।
एकदम महत्त्वपूर्ण,
कस्तो छ यो पर्यटन विकासको सम्भावना कस्तो छ?
किनभनेदेखि यो त प्रशस्त उदाहरण छ। अहिले चाहिँ धेरै चाहिँ 5 स्टार होटलहरू बनिसकेका छन्। तपाईँको उदाहरण जस्तो तपाईँको टाइगर प्यालेसकै कुरा गरौँ, त्यसो अन्य अरू 5वटा चाहिँ उद्योगहरू चाहिँ अरू 5वटा चाहिँ 3-4वटा चाहिँ अहिले चाहिँ यो 5 स्टार होटल बन्दैछन्। त्यो नै यसले चाहिँ उदाहरण दिन सक्छ कि यहाँ पर्यटन प्रवर्धनको लागि चाहिँ यहाँका चाहिँ निजी क्षेत्रबाट कति लगानी भइरहेको छ र त्यसको साथसाथै चाहिँ अहिले चाहिँ जुन अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ त्यसले गर्दा पनि चाहिँ यहाँ चाहिँ पर्यटन व्यवसायहरू चाहिँ पर्यटन उद्योगहरू चाहिँ अहिले चाहिँ धेरै रूपमा चाहिँ यहाँ लगानी गरेका छन्, फस्टाउने क्रममा बढेका छन् र इभन निजी क्षेत्रले पनि यसमा चाहिँ धेरै चाहिँ महत्त्वका साथ विशेष गरी चाहिँ यहाँको होटल व्यवसायको लागि चाहिँ धेरै महत्त्वका साथ हेरेको छ र आफ्नो लगानी गरेको छ।
राज्यले उद्योगी व्यवसायको हितमा आवश्यक कानुन नीति नियम निर्माण गरी उत्साहका साथ औद्योगिक व्यवसाय गर्ने वातावरण निर्माण गर्नुपर्ने धारणा उहाँको छ। मुलुकमा लामो समयको राजनैतिक अस्थिरता अन्त्य भई स्थायी सरकार बनेको लामो समयसम्म पनि औद्योगिक व्यवसायको क्षेत्रमा उल्लेख्य प्रगति हुन नसकेकोमा उद्योगीहरू भने उत्साहित हुन सकिरहेका छैनन्।
यद्यपि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको अवस्थामा औद्योगिक विकासका लागि सरकारले केही सकारात्मक कदमहरू चाल्नेछ भन्ने कुरामा उद्योगीहरू आशावादी देखिन्छन्। रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष गणेश प्रसाद अधिकारी।
सरकारको तर्फबाट अहिले पछिल्लो पिरियडमा केही आशा लाग्दा कुराहरू जस्तो चाहिँ औद्योगिक नीति र औद्योगिक ऐनहरू परिवर्तन गर्ने र एकद्वार प्रणालीमा लानुपर्छ भन्ने र उद्योगको प्रकृति हेरेर जग्गा उपलब्ध गराउने अथवा औद्योगिक क्षेत्र स्थापना गर्ने खालका कुराहरू आएका छन्। तर यो कार्यान्वयनको पक्षमा चाहिँ अगाडि बढिरहेको चाहिँ हामीले भेटिरहेका छैनौँ। यसले गर्दाखेरि चाहिँ अब यदि त्यसो भयो भने उद्योग स्थापना गर्नको लागि सहजता होला भन्नेमा हामी छौँ। र अर्को पछिल्ला पिरियडहरूमा उद्योगिक व्यवसाय नै बढी चाहिँ जागरुक भएर एउटा हाइड्रो जुन जलविद्युत आयोजना छ यसमा चाहिँ अहिले चाहिँ अलिकति पर्याप्तता चाहिँ अब आउने जस्तो चाहिँ आशा देखिएको छ। यसले गर्दाखेरि चाहिँ केही औद्योगिक क्षेत्र अथवा उद्योग स्थापना गर्नको लागि केही वातावरण सिर्जना होला जस्तो लाग्दछ। र भन्सार नीतिमा पनि परिवर्तन गर्ने भनिएको छ, तर परिवर्तन भएको छैन। तर कुराहरू आशा लाग्दा आएका छन्। त्यसले गर्दाखेरि चाहिँ औद्योगिक व्यवसायहरू अहिले मैले जोडिसकेँ केही चाहिँ पर्ख र हेर भन्ने पक्षमा चाहिँ छन्।
औद्योगिक विकास बिना आर्थिक समृद्धि हासिल गर्न कठिन हुने बताउँदै राज्यले सडक, बिजुली, पानी, ढल निकास जस्ता पूर्वाधार तयार गर्नुका साथै उपयुक्त स्थानमा जग्गा उपलब्ध गराउन सकेमा औद्योगिक व्यवसायको क्षेत्रमा लगानी गर्नेहरू आकर्षित हुने उहाँको भनाइ छ।
भारत हामी नजिकैको छिमेकी देश भारत हामी जाउँ, त्यहाँ उद्योगको प्रकृति हेरेर जग्गा, त्यो उद्योगलाई कति जग्गा आवश्यकता पर्छ, ढल नल र अनि त्यसपछि विद्युत कति खपत पर्छ भन्ने कुरामा राज्यले त्यसलाई चाहिँ सब्सिडी दिएको छ। 79 वर्षसम्मको लागि जग्गा लिजमा चाहिँ त्यहाँ दिएको छ र उद्योगीलाई त्यहाँ बन्द हडताल चक्का जामबाट त्यहाँ चाहिँ बन्दै छ। बन्द हडताल चक्काजाम त्यहाँ हुँदैन। उद्योगीले आफ्नो वस्तु उत्पादन गर र बजारीकरण गर भन्ने त्यो खालको चाहिँ एउटा चाहिँ माहौल, औद्योगिक माहौल चाहिँ यही इन्डियामा छ। हामी छिमेकी देश चाइना आज कहाँ कहाँ पुगिसक्यो। त्यसले गर्दाखेरि चाहिँ औद्योगिक विकास बिना देश समृद्ध हुन सक्दैन। त्यसको लागि चाहिँ औद्योगिक व्यवसायीहरूले सरकार पक्षमा लबिङ गरिरहेको छ। एउटा सहकार्य गर्नको लागि चाहिँ हामी आतुर छौँ। त्यस्तो खालको चाहिँ माहौल सिर्जना गरिदिनुहोस् भन्ने तरिकाबाट हामी लबिङ गरिरहेका छौँ। तर हामीलाई के लागेको छ भने सरकारले एकोहोरो रूपमा कसरी राज्यबाट के अरे उद्योगीबाट कर वसुली गर्ने र त्यसपछि चाहिँ यहाँका युवा शक्तिहरूलाई विदेश पठाउने, रेमिटेन्सबाट कसरी सरकार चलाउने भन्ने बेगर अन्य चाहिँ कुरामा गएको चाहिँ हामीले पाएका छैनौँ। तर भला अब यो सरकारले केही गर्ला, हामी चाहिँ आशावादी छौँ, हामीले हेरेका छौँ र हामीले त्यसलाई चाहिँ पर्खिरहेका छौँ।
सरकार र निजी क्षेत्रको सहकार्यबाट नै औद्योगिक विकासको सम्भावना रहेको बताउँदै पूर्व अध्यक्ष अधिकारीले औद्योगिक क्रान्ति बिना आर्थिक क्रान्ति सम्भव नरहेकोले सरकारले लगानीकर्तालाई आकर्षित र उत्साहित बनाउने नीति अवलम्बन गर्नुपर्ने धारणा उहाँले व्यक्त गर्नुभयो।
स्थानीय सरकार र प्रदेश सरकार, सङ्घ सरकारले अहिले तिनै सरकारले आफ्ना चाहिँ कानुनहरू, नीतिहरू, ऐन कानुनहरू बनाइरहेको अवस्था छ र औद्योगिक व्यवसायसित समन्वय गरेर कस्तो खालको कानुन बनाउँदाखेरि औद्योगिक व्यवसायलाई सहज हुन्छ र उद्योगको चाहिँ विकास गर्न सहजता हुन्छ भन्ने खालका कुराहरू प्रदेश स्तरबाट केही समन्वय चाहिँ भएको छ। तर के छ भने अलिकति कर अलि बढी चाहिँ करका कुराहरूमा कर कसरी चाहिँ असुली गर्न सकिन्छ भन्नेमा मात्रै केन्द्रित पनि चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ उद्योगीहरूलाई चाहिँ ठुलो समस्या छ। अहिलेको अवस्था खुल्ला बोर्डर छ, हामी दक्षिणतिरका सीमाहरू खुल्ला छ, त्यहाँ चोरी पैठारीबाट धेरै सामानहरू चाहिँ भित्रिरहेको अवस्था छ। त्यसले गर्दा ती वस्तुहरूसित प्रतिस्पर्धा गर्नको लागि यहाँका उत्पादित वस्तुहरू चाहिँ नि सक्षम छैनन्। प्रतिस्पर्धा गर्नलाई चाहिँ कठिन छ, किनभने इन्डिया आफैमा चाहिँ प्रविधि उत्पादन हुन्छ र त आफूले उत्पादन गरेको प्रविधिबाट वस्तु उत्पादन गरेर उसले बजारीकरण गर्दाखेरि चाहिँ उसलाई सहजता छ। त्यहीँ र मेटेरियल छ, त्यही कच्चा माल पनि त्यही स्वदेशमै छ। तर हामीसित बाहिरबाट कच्चा माल ल्याउनु पर्ने, बाहिरबाट प्रविधि लिएर आउनु पर्ने र त्यो कारणले गर्दाखेरि चाहिँ हामी ती देशबाट उत्पादित वस्तुहरूसित प्रतिस्पर्धा गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यसका बावजुद पनि प्रदेश सरकारसित र अथवा स्थानीय सरकारसित हामी चाहिँ समन्वय गरेका छौँ, छलफल गरेका छौँ र हामीले भनेका कुराहरू कति त्यसमा चाहिँ दर्ज हुन्छन्, कति चाहिँ लागू हुन्छन् र अथवा त्यो चाहिँ ऐन नीतिहरूमा कति समय समावेश हुन्छ भन्ने कुरा हामीले हेर्नै बाँकी छ। किनभने नीति र ऐनहरू बन्दैछ, त्यो बनिसकेपछि कस्तो खालको चाहिँ नि उद्योग विकासको लागि सहजता हुने हो भन्ने कुरा चाहिँ हामी हेर्न बाँकी छ। तर हामी चाहिँ समन्वय गरेर समन्वयात्मक भूमिका प्रदेश सरकारले, स्थानीय सरकारले पनि गरेको छ र त्यो आधारबाट हामीले पनि देखिएका समस्या समाधान गर्नको लागि चाहिँ हामीले चाहिँ सुझावहरू दिएका छौँ। तर मैले यसैमा के जोड्न चाहन्छु भने प्रदेश सरकार र सङ्घ भन केन्द्रीय सरकार र प्रदेश सरकारसित अलिकति कतै चाहिँ तालमेल र समन्वय नमिल्या हो कि अब दिन खोज्ने अथवा चाहिँ नि नदिने, अधिकार पनि दिन खोज्ने दिने भन्ने र अधिकारबाट अलिकति कुण्ठित गरे हो कि जस्तो मलाई लाग्छ। म उदाहरण दिन चाहन्छु, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड छ, विभिन्न प्रदेशहरूमा औद्योगिक क्षेत्र छन्, तर त्यो प्रदेश मातहतमा औद्योगिक क्षेत्र नहुँदा र केन्द्रले नै त्यसलाई सञ्चालन गर्दाखेरि चाहिँ धेरै विकास निर्माणका कुराहरू, औद्योगिक विकासका कुराहरू अथवा विभिन्न कुराहरूमा त्यहाँ चाहिँ ठुलो समस्या सिर्जना देखिरहेको छ।
आर्थिक समृद्धिको मूल आधार नै उद्योगको विकास भएकोले प्रदेश 5 को सरकार उद्योगी व्यवसायीहरूको परामर्श अनुसार नै सहकार्य र समन्वय गरेर अगाडि बढ्ने प्रक्रियामा रहेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीको भनाइ छ।
कृषि र वनमा आधारित रहेर त्यहाँबाट प्राप्त हुने कच्चा पदार्थको आधारमा स्थापना हुने उद्योगहरूलाई हामीले प्रायोरिटी दिने भनेर भनेका पनि छौँ, पर्यटन उद्योगलाई प्रायोरिटी दिने भनेर भनेका छौँ। र ती उद्योग धन्दाहरूलाई नजिकबाट प्राविधिक रूपमा अथवा अरू कानुनी रूपमा के गर्नुपर्छ उहाँहरूसित सल्लाह गर्ने हैसियतसँग हामीले चाहिँ कुराकानी गरेका छौँ।
उद्योगीहरू त सरकारको नीति नै एकदमै अब उद्योग मैत्री छैन भन्ने खालको गुनासो गरिरहन्छन् नि।
नै, यसमा यसो छ, अलिकता यो हामी सङ्क्रमण कालमा पनि भएको हुनाले उहाँहरूले त्यसो भन्नुभएको छ। वास्तवमा हामीले कानुन बनाउने, कानुन कार्यान्वयन नहुने अथवा कानुनलाई कार्यान्वयन गर्न आनाकानी गर्ने जुन प्रवृत्ति छ त्यो बिचमा अलिकता टसल छ। जस्तै मैले यहाँलाई भन्दाखेरि अहिले सामाजिक सुरक्षाको कुरा आइरहेछ, यो कार्यान्वयन गर्ने कुरामा पनि उहाँहरूले धेरै विषयवस्तु उठाउनु भएको छ। एउटा यो त्यससित ट्रान्सपोर्टेसनको कुरा, भिटिटिएसको जुन सन्दर्भ आइरहेको छ त्यसमा पनि उहाँहरूले धेरै आनाकानीको कुरा गरिराख्नु भएको छ। मैले त के भनेको छु भने तपाईँहरूलाई परेको अप्ठ्यारोको बारेमा सरकारसित सम्पर्क गरौँ, हामी सहजीकरण गर्न तयार छौँ, तर सरकारले बनाएका नीति कानुनलाई सहज रूपमा कार्यान्वयन गर्ने र अगाडि बढ्ने विषयमा यहाँहरूले साथ दिनुपर्छ भन्ने हिसाबले कुरा गरेको छु। उहाँहरूलाई के अप्ठ्यारो लागेको ठोस रूपमा त्यस्तो ल्याउनु भएको पनि छैन। उहाँहरूले ल्याएका विषयवस्तुमा सम्बोधन गर्ने कुरा हामीले चाहिँ स्पष्टताका साथ अगाडि बढ्ने हाम्रो सोच छ।
तर विशेष आर्थिक क्षेत्रले चाहिँ खासै प्रगति गरेको देखिँदैन नि, त्यो प्रगति उन्मुख किन हुन सकेन?
वास्तवमा उनीहरूलाई चाहिए अनुसार अहिले विद्युत प्राप्त नभइरहेको सन्दर्भ हो। अब विद्युतको चाहिँ लाइन त्यहाँ पुग्दैछ, अब एकाध महिनामा त्यो विद्युत त्यहाँ पर्याप्त रूपमा आवश्यकता अनुसारको विद्युतको लाइन फिडर त्यहाँ पुग्दैछ र उद्योगहरू सञ्चालन हुने अवस्थामा पुग्छन् भन्ने मैले बुझेको छु।
त्यो त उद्योगहरूको चाहिँ विद्युत मात्रै होइन, अरू कुराले पनि आकर्षण त्यहाँ भएन भन्ने कुरा छ।
अरू कतिपय कानुनहरू अप्ठ्यारो छ भनेर उद्योगपतिहरूले भनेका छन्। सङ्घीय सरकारसित हामीले यो विषयमा पनि कुरा राखेका छौँ। जस्तै रुग्ण उद्योगहरू धागो कारखानाको कुरा गर्नुहुन्छ भने, सुनौलको चिनी मिलको कुरा गर्नुहुन्छ भने, अब राजापुरमा खाद्य उद्योग पनि चलिरहेछ, त्यो आधा आधी जस्तो चाहिँ सञ्चालनमा छ त्यसको क्षमता अनुसार। त्यसै गरेर स्पेसल इकोनोमिक जोन सेजको सन्दर्भ पनि यहाँले उठाउनुभयो। यो विषयमा अलिक गम्भीरतापूर्वक ध्यान दिनुपर्छ र हामीले यसलाई पनि सञ्चालन गर्न प्रदेश सरकार इच्छुक छ भन्ने आशयका साथ हामीले माग राखेका छौँ।
यो रुग्ण उद्योगहरूको प्रसङ्ग पनि यहाँले उठाउनुभयो। यो जस्तो रुग्ण उद्योगहरूलाई सञ्चालन गर्नका लागि अथवा व्यवस्थापन गर्नका लागि त्यसलाई अब कसरी हुन्छ अगाडि बढाउनको लागि प्रदेश सरकारले छुट्टै त्यस्तो केही कार्यक्रम ल्याएको छ?
नै, हामीले माग गरेका छौँ। जस्तै सुनौलको चिनी मिलको कुरा त्यो निजी क्षेत्रसित लिजमा दिइएको छ भनेर हामीले सुनेका छौँ। अनि अहिले त्यो नचल्ने अवस्थामा र किसानको उखु नलिरहेको सन्दर्भ छ। हामीले के भनेका छौँ भने यो त्यो लिजको व्यवस्था के हो त्यसबाट मुक्त गरेर यसलाई सहकारीको रूपमा किसान र प्रदेश सरकार समेत संलग्न र भएर यसलाई सहकारीको रूपमा सञ्चालन गर्न तयार छ भनेर हामीले कुरा राखेका छौँ। जहाँसम्म धागो कारखानाको कुरा गर्नुभयो, यसमा रहेको विगतको टेक्नोलोजी फेज आउट भइसक्यो, अब नयाँ टेक्नोलोजी ल्याउनुपर्छ। त्यसलाई सञ्चालन गर्न सङ्घीय सरकारले सोच बनायो, आफै सञ्चालन गर्न पनि सक्छ। यदि हामीलाई दियो भने हामी सञ्चालन गर्ने कुरामा पनि सहमति हामीले भनेका छौँ। त्यसको बारेमा कहाँ पुगेको छ कुरो अहिले हामीले चाहिँ जानकारीमा त्यस्तो छैन। जहाँसम्म राजापुरको धान मिलको कुरा मैले उठाइरहेको छु, त्यसको व्यवस्थापनमा अलिकता कमजोरी छ, त चुस्त दुरुस्त हिसाबले त्यसलाई सञ्चालन गर्नुपर्छ भनेर मेरो अध्ययनले त्यस्तो देखाएको छ।
यहाँ उद्योग स्थापनाका लागि इच्छुक धेरै छन्। प्रदेशको गठनपछि उद्योग दर्तामा उल्लेख्य वृद्धि भएको छ। उद्योग सञ्चालन गर्न चाहनेहरूको सङ्ख्यामा वृद्धि हुनु र सरकारले प्रोत्साहनको नीति अवलम्बन गर्नु औद्योगिक विकासका सकारात्मक सन्देशहरू हुन्। आशा गरौँ निकट भविष्यमै औद्योगिक क्रान्ति हुनेछ, आर्थिक क्रान्ति हुनेछ र प्रदेश 5 का साथै समग्र देशकै समृद्धिको लक्ष्य हासिल हुनेछ। अपेक्षा गरौँ आर्थिक क्रान्तिको नेतृत्व प्रदेश 5 ले गर्नेछ। हवस् त दर्शकवृन्द, प्रदेश 5 को सरकार र नेपाल टेलिभिजनको सहकार्यमा कोहलपुर प्रसारण केन्द्रबाट प्रसारित कार्यक्रम समृद्ध प्रदेशको आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। हाम्रो कार्यक्रम हेर्नुहोला र सल्लाह सुझाव दिनुहोला भन्ने अपेक्षाका साथ बिदा हुन्छौँ। नमस्कार।